मलाई भेट्नै आएको हो त?
यसो सानोतिनो कुरो पनि थियो, त्यही भएर।
ए के कुरा होला त्यस्तो भन न।
अब भन्नु त के भन्नु भाउजूलाई, फेरि भाउजू फेरि अलिक आवेशमै आउने हो कि पत्याउने हो कि होइन?
आवेशमा आउँदिनँ।
अनि दाइ चाहिँ कता जानुभयो नि?
दाइ भर्खरै खाना खाएर निस्किनु भएको।
जहिले तहिले बाहिरै नि मात्रै निस्किनुहुन्छ दाइ पनि?
दाइको त कामै बाहिरै हुन्छ, अनि के गर्नु त मैले घरमा राखिरहनु पनि सक्दिनँ।
हुन त अब कामै त्यस्तै छ।
अनि
म काम गर्ने ठाउँमा के हो भाउजू, होटेलमा, उहाँ नगरकोटको होटेलमा कहिलेकाहीँ यसो केटी लिएर आउँछ कि, अनि तपाईँलाई थाहा छ कि छैन भनेर यसो बुझ्न आएको म।
हँ केटी? मलाई कहाँ पाएर थाहा हुनु त्यस्तो केटी?
अस्ति अब राम्री राम्री पनि रहेछ होइन, अब अस्ति एक रात पनि सायद यहाँ घरमा आउनु भएन होला।
हो नि, एक रात काम पर्यो भनेर घरै आउनु भएको थिएन।
त्यो दिन त्यहीँ बसिरहेको थियो कि हाम्रो म काम गर्ने होटेलमा।
अपुइ होटेलमा नि बसेको।
म त दाइ भन्नु पनि लाजै मर्दो भयो नि, अब आफ्नो दाइ होइन, त्यही पनि अब दाइ त भने, अब आफ्नो दाइले अब त्यसो गरेको देख्नु त सहनु त सकिनँ, त्यही पनि अब गाली त कहाँ गर्नु म, अब मलाई पनि अब पैसा दिएर फकाइहालेँ, म पनि त्यता काममा बिजी, अब उहाँसँग धेरै अब हाम्रो त अब खानु आएको मान्छे अब गेस्ट भनौँ न, अनि गेस्टसँग धेरै कुरा गर्नु दिँदैन।
अनि तिमीले त्यस्तो देखेर गाली गरेनौ? अलिकति धम्काउनु पर्थ्यो नि त, भाउजूलाई भनिदिन्छु भनेर यताउति।
कहाँ होटेलको मालिकले अब धम्काउनु दिन्छ त भने गेस्टलाई पनि, अब आफन्त भने पनि अब जे भने पनि गेस्ट हो नि त, आइसक्यो हो, अब आफ्नो जागिरको सवाल छ।
त्यो हुन त हो है, काम गर्न फेरि निकालिदिन्छ। अनि अरू के कुरा देख्यौ त्यस्तो नराम्रो कुराहरू?
अब नराम्रो बेला बेलामा केटी लिएर चाहिँ आउने, अब फेरि फेरि
जहिले आउनुहुन्छ फेरि फेरि फेरि? अब सुन्दा पनि मलाई यो कानै मेरो ऊ किन बन्द भएन सुन्दा नि मलाई।
त्यस्तो अब आफ्नै दाइ हेर्नु न भयो हो त भनेको, अब आफ्नो दाइ भन्नु पनि होइन, आफ्नो गाउँको भन्नु पनि अब लाजै बेगर भयो नि। अब आफूले काम गर्ने तेरो दाइ त अरूले अरू साथीहरूले भन्दा पनि, त्यहाँ काम गर्ने साथीहरूले भन्दा पनि अब तेरो दाइ त यस्तो उस्तो भन्छ होइन, अनि धेरै कुरा गरेन दाइसँग, खतम। दाइले फेरि
पैसा पनि धेरै उडाउनु भयो होला है त्यहाँ।
अब उडाइहाल्यो नि, अब होटेलमा केटी लगेर गएको, नउडाउनु त कुरै भएन।
कस्तो नखरमाउलीहरू रहेछ है। यसो फोन गरेर बोलाउनु पर्छ नि,
केटी पनि उस्तै, फेरि अब त्यहाँ फोन चलाउनु दिँदैन, मसँग अब त्यति फोन पनि छैन, हजुरको फेरि फोन नम्बर पनि छैन।
यसो राख्नुपर्छ नि है फोन नम्बर, यसो राख्नुपर्छ।
अब खासै आइराख्दिनँ अब,
यसो म त दिदी पनि हुँ, एक नाताले भाउजू पनि हुँ, यसो राख्नुपर्छ नि।
हो त नि,
कहिले कतिखेर काम लाग्छ, यतिखेर काम लाग्थ्यो।
अब यसरी काम लाग्छ भनेर त्यति बेला फोन नम्बर राखिएन भाउजू। अब फेरि महिनामा एकचोटि छुट्टी हुन्छ, आज कहाँबाट छुट्टी भएर यसो घुमौँ भनेर आएको, धन्न यहाँ भाउजूसँग चाहिँ कुरा गर्न पाइयो।
भगवान् धन्न त्यति कुरा पनि थाहा पाएँ। अब
भाउजू साह्रै दाइ बिग्रियो कि के गर्ने?
साह्रै बिग्रेको रहेछ केटी पनि। फेरि फेरि ल होटेल लाने भनेपछि त साह्रै बिग्रेको हो नि त्यो त, होइन त?
हो
अब के गर्ने, सल्लाह देऊ न हौ मलाई।
अब तपाईँले सल्लाह भन्दा नि घरबाट बाहिरै ननिस्किने बनाउनु, बरु ढोका थुनेर राख्ने, कामसाम केही छैन दाइको।
घरबाट ननिस्किने होइन, घरमै आउन नदिउँ जस्तो भइसक्यो अब मलाई त।
अब एकपल्ट सल्लाह गरेर होइन टक्क यसो फोन सोन चेक गर्नुहुन्न तपाईँले?
गर्दिनँ त म त, चेक सेक केही गर्दिनँ, म आफ्नै दुनियाँमा हुन्छु, काम धन्दा यताउता।
अनि अब हाम्रो भाउजू नि लास्टै सोझी के, सोझी पायो भन्दैमा दाइले पनि अब हेपेर हेरौँ त।
त्यही त अहिले हाम्रो यहाँ यस्तै त भइरहेको छ, जसको बुढी चाहिँ सोझी पर्छ उसकै बुढा चाहिँ दुनियाँसित घुमेर बसेको हुन्छ।
हो
अलिकति चण्डी हुनुपर्ने रहेछ, अलिकति बाठी हुनुपर्दो रहेछ, के थाहा त मलाई पनि।
फेरि आजभोलिको जमानै यस्तो छ क्या, ऊ बुढा सोझो भए ऊ बुढी ऊ अर्कोसँग लाग्दिने, अब बुढी सोझो भए अब बुढा अर्कोसँग लाग्दिने, जमानै यस्तो भइसक्यो भाउजू।
जमानै यस्तो भइसक्यो, अब के गर्नु।
फेरि अब भोलितिर हाम्रो नि यस्तै पऱ्यो भने त के गर्ने होला है भाउजू?
अलिकति होस विचार गरेर गर्नुपर्छ जे गर्दा पनि।
हो भने
अब मलाई त के थाहा त, आफू त सोझो पर्यो, कहिले त्यस्तो कुराहरू गर्दा नि गर्नुहुन्न, मन पर्दैन भन्नुहुन्थ्यो। यहाँ त ठुलो ठुलो कुरा भाषण गर्नुहुन्थ्यो मलाई त, त्यहाँ त त्यस्तो रङ रिला मचाएर बसेको रहेछ। अब मैले जानेछु,
अब भरेतिर नि सायद घर आउँदैन होला दाइ।
भरे नै आउनुहुन्न।
अब दिने अब बेला बेलामा केटी लगेर राख्ने मान्छेको अब के भर, अब आज अरूसँग होला भोलि अर्कोसँग होला, स्विच अफै होला नि।
अब फोन गऱ्यो भने स्विच अफ होला। त्यस्तै खालका त्यो धुतुवा केटीहरू हो, कुन दिन नाङ्गे झार पारेपछि अनि त्यतिखेर थाहा हुन्छ नि, त्यतिखेर म पनि घरबाट निकालिदिन्छु।
हाम्रो दाइ पनि फेरि केटी भनेपछि मक्खै पर्ने कि, अब मक्खै परेर पछि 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 लागिहाल्ने हो।
त्यो सधैँ केटीहरू होइन क्या त्यस्तो, त्यो अर्काको पैसा लाग्ने केटीहरू सधैँ हुन्छ?
हो नि, त्यस्तो केटीहरू अब हुँदैन नि भाउजू, दुनियाँको त्यो केटीहरू होइन।
हुँदैन नि है। होइन, होटेल होटेल जाने केटीहरू सधैँ हुन्छ त?
यसो अब यो जमाना भनेको
होइन, तिनीहरूको बाउ आमा छैन भने
बाबुआमा पनि त्यस्तै खालको होला नि त भाउजू। अब बाबुआमा नि अब त्यस्तै संस्कार सिकायो होला, अब दाजुभाइहरू पनि त्यस्तै होला।
दाजुभाइ कोही छैन के हो? तिनीहरूको कहाँ खाने धन्दै त्यही हो क्या हो? मलाई त यो बुढाले त फसाद नै पार्ने हो है क्या हो? छोडिदिन्छन् कि क्या हो? म त अब के गर्ने होला, कहाँ जानु होला नि फेरि?
अब भाउजूले अलिक टाइट गर्नु पऱ्यो क्या दाइलाई, नभए कोठामा लगाएर तालचा ठोकेर राखिदिने।
माइत गएर बसौँ भने पनि अब फेरि यहाँ रिसाएर गएर बस्थ्यो भने।
अब माइत साइत होइन भाउजू, माइत साइत होइन भाउजू, अब टक्क दाइलाई अलिक टाइट गरेर मजाले अब सम्झाएर राख्ने।
टाइट गर्ने भने कसरी टाइट गर्नु? कुट्न गयो, कुट्न जाऊ भने आफैलाई कुट्न आउनुहुन्छ।
त्यो चाहिँ हो है, दाइ फेरि झोकिया हुनुहुन्छ क्या, अलिक बुझ्दै नबुझ्ने।
अलिकति खाएपछि त उसको अगाडि त बस्नै हुँदैन।
के गर्ने होला त दाइलाई, के गरी चाहिँ अब सुधार्न सकिएला?
अब के गर्ने होला? पाता कसरी राखिदिन्छु आज त म, जे पर्ला पर्ला,
आज मातेर आउला पक्कै पनि, आइहालेछ भने
बाँधेर उसमा बाँधेर राखिदिन्छु आज, यही बाहिरै राखिदिन्छु रातभरि,
बानेपछि खोल्ला नि नखोल्ने कि, अनि काब्बु हुन्छ त्यहाँदेखि चाहिँ अलिक सुत्रेला कि
खोल्दिनँ। फेरि बाघले आएर खाइदियो भने
फेरि समस्या। त्यो हाम्रो गाउँतिर अलिअलि फेरि बाघ कुद्न थालेको छ अरे आजभोलि, पहिलातिर त्यति साह्रो थिएन।
बाघ आउँछ है, के गर्ने होला?
के गर्ने होला
भगवान्, मलाई त साह्रै साह्रै नराम्रो हुनुभयो नि है।
भाउजूलाई साह्रै त हामीले यति सोची भाउजूलाई, अब त्यस्तो दाइ चाहिँ साह्रै खत्तम भयो।
म त एक्लै हुनुभयो।
पहिलातिर यतिको अलिक थिएन, के भएर?
हुनुहुन्थेन पहिला त, कस्तो तँ नै हो मेरो सबै थोक, तँ नै राम्रो लाग्छ, तँ नै हो भन्दै हिँड्नुहुन्थ्यो। अहिले त अरू नै राम्रो, अरू नै राम्रो भन्दै हुन थाल्नु भएछ।
पहिला त अब तपाईँहरूको नि लभ पऱ्यो होला, अब लभ परेपछि त्यही त हो, लभ परेपछि खै हाम्रो चाहिँ फेरि कहिल्यै परेन हौ भाउजू। हुन त अब आफ्नो कामको काम, कामको काम, अनि त्यही भएर नि हो।
अब के गर्ने होला म? आमालाई पनि ल्याउँछु अनि दाइलाई पनि ल्याउँछु, अनि त्यहाँ राखेर अनि के सल्लाह गर्ने गरेर यो चाहिँ पार पार गरिदिनु पर्यो। अब चुप लाएर बस्दिनँ म, ल जे पर्ला पर्ला।
अब चुप्पा लागेर नि त बस्नु भएन नि त भाउजू, अब के गर्ने होला त?
यसो बाबु तपाईँ पनि आएर यसो दाइलाई सम्झाउने गर्नु पर्यो कि, मैले मात्र सम्झाएर नि भएन, मलाई त ठाडै खान आउनुहुन्छ।
हेर्नु न भाउजू, अब हेर्नु महिनामा एकचोटि छुट्टी हुन्छ, त्यही पनि आज कहाँबाट म यता अब निस्किनु पऱ्यो भनेर आएको।
त्यस्तो सोझो हेर्दा त सोझो देखिन्छ है, त्यो कराउने मात्र हो, त्यस्तो त लाग्दैन थियो त हौ। केटी नै घुमाएर लिएर जाने, त्यो पनि थरी थरी केटीहरू कस्तो के भन्छ त्यस्तालाई, के भन्छन् त्यो,
खै के के भन्ने भन्ने, अब दुनियाँको पछि लागेको छ हाम्रो दाइ।
कुन दिन धोती नै टोपी हुन्छ नि, कुन दिन त्यो घर सर पनि त्यसैले दिन्छन् होला।
कहिले मातेको झोकमा यही घर पनि ऊ अर्कै केटीलाई पास गरिदियो भने अनि तपाईँको फेरि बेहाल हुन्छ।
दिन बेर छैन, पास गर्न बेर छैन है। मेरो त बिहाल हुन्छ। अनि कहाँ जाने होला म? माइत गएर बस्न नि झ्याउ हुन्छ है।
अब माइतीले अब तपाईँको पनि दाजुभाइ छ, दिदीबहिनी छ, अब यस्तो भयो यसको यस्तो पहिला चाहिँ यसरी लभ परेर गएको त्यसलाई भन्छ नि। अब माइतीमा नि के भन्छ र,
अँ त्यो पनि हो, हेर न फेरि पहिला लभ परेर आइयो। यो लभ भनेको कुरा नगरे हुन्छ है, बरु एरेन्ज म्यारेज गर।
हो रहेछ। हो अब भाउजूहरूको दाजु भाउजूकै देख्दा थाहा पाइहाल्यो नि।
अँ हो,
अब त्यही हो, भाउजूहरूकै गाउँतिरबाट ल्याउने हो, फेरि ल्याउने चाहिँ होला नि है भाउजू, यसो गाउँतिर केटीहरू।
हुन्छ बरु मिलाइदिउँला। छ मेरो बहिनीहरू कस्तो राम्रो राम्रो छ, म हेरिदिइहाल्छु नि। मेरो चाहिँ बरु यसो अलिकति उ गर न, हेर न मलाई त कहाँ जाउँ अब, ठिक पारिदिने ल।
दाइलाई ठिक चाहिँ पार्नुपर्छ। मेरो पनि फेरि साउले लास्टै टाइट गर्ने भने यताउता बोल्नु, त्यहाँ गेटसम्म नि अब आफ्नै दाइ जाँदा त बोल्नु दिँदैन, अनि दाइ घरिघरि त साउलाई नै कुटेर हिँडौँ कि भन्छु, तर फेरि काम अब छ है, पैसा कमाउनु पर्यो हो त नि, के गर्ने होला त्यो त।
काम त्यस्तो गर्नुहुन्न, काम त गर्नु परिहाल्यो नि, नराम्रो काम पो गर्नु भएन नि। पैसा आउँछ, काम हुन्छ, तर मलाई चाहिँ लास्टै आज नराम्रो लाग्यो यो कुरा सुन्दा त। अब के गर्ने होला हौ म त।
मैले पनि अब कहिले के गर्नु कहिले, आज चाहिँ धन्न छुट्टी भएर भाउजूलाई सुनाउनु पाइयो बेलैमा।
अब चाहिँ घरमा मरिमरि काम गर्नु छ, बेलुका बुढा मजाले काम गरेर आउलान् भने त त्यस्तो काम गरेर आउँदो रहेछन् है।
हो कुन बेला नाङ्गै भएर आउँछ भाउजू, लाजै बेगर हाम्रै उ इज्जत जान्छ नि, गाउँकै इज्जत फाल्ने भइसक्यो।
इज्जत त फालिसकेँ नि, अब इज्जत त के नै छ र।
अब
अब तपाईँले नि त बाबु देखिसक्नुभयो, अब इज्जत त के नै होला र। इज्जत
गाउँतिर पनि अब सुन्यो भने के भन्ला अब नि, खत्तम
लाजै मर्दो, मेरो त बेइज्जतै हुनुभयो दाईहरूको अगाडि नि कसरी मुख देखाउने होला। म त भागेर नजा भन्दा नि भागेर आएँ,
हो। माया पिरीमा परेपछि यस्तै हो भाउजू।
अब के गर्ने होला त म? सल्लाह दिनु न हौ मलाई पनि।
अब दाइलाई चाहिँ के गरी बोलाउने, फेरि अब लगेछ भने अब त्यहीँ अठ्याउनुपर्छ कि, अनि चाहिँ दाइ उँभो लाग्छ, अठ्याएर अब यताउता कुरो गरेर होइन।
मलाई त्यो त्यही भएको बेलामा फोन गरेको भए नि म आएर त्यसलाई भुत्लाएर म फालिदिन्थेँ नि।
अब त्यति फेरि गएर तपाईँकै गल्ती होला त, फेरि हात लाउला
गल्ती भयो नि होस्, गल्ती भयो नि के हुन्छ र, आफ्नो बुढीले त जे गरे पनि पाउँछ।
ए आजकलको जमाना अलिकति कोहीलाई छुयो कि आफ्नै गल्ती हुन्छ।
हामी को अरूसित गएको न गल्ती हुन्छ, हामी गएको छैन क्यारे।
त्यो चाहिँ हो भाउजू, के गर्ने त अब। मलाई पनि फेरि यति बेलै चाहिँ आइडिया फुरेन।
के गर्नु, कहाँ न तै म बाहिर बसेको बेलामा भएर देखिहालेर कुरा सबै थाहा पाएँ।
हो आज म पनि यो बाटो सरासरी चाहिँ जान्थेँ धन्न, तपाईँ बाहिरै हुनुहुँदो रहेछ, यो कुरा सुन्नु पाएँ।
हे भगवान्, म त अब रुन पनि सकेको छैन।
होइन अब रुने कुरो चाहिँ होइन भाउजू, अब कसरी चाहिँ ठिक पार्ने अब त्यो कुरोतिर चाहिँ सोच्नु पऱ्यो।
कसरी चाहिँ ठिक पार्नु, बच्चा भएको ठिक पार्नु, त्यत्रो मान्छेलाई कसरी ठिक पार्ने हो मैले?
हो यसो केही कुरो गऱ्यो भने फेरि हाम्रो दाइ अलिअलि बढी नै झोकिया छ कि,
झोकी नि खाएपछि त अगाडि नै बढ्दिनँ म त कहिले पनि, एक्लै छोडिदिन्छु।
बढी ट्वाक लाउने के गर्ने
बढी बढी कुरा गर्ने, तर यस्तोसम्म चाहिँ गर्नुहुन्छ भन्ने थाहा थिएन कि। हे भगवान्,
अब, के गर्ने होला भाउजू। अब दाइ भएर होइन धेरै नि अब फेरि फेरि लाने अब यताउता, त्यही त हो।
धेरै पटक देखेँ है,
हाम्रो दाइ अब खतम भइसक्यो।
सुन्दा पनि कस्तो है, सुन्दा पनि मलाई त घिन लागेर आइसक्यो।
पहिलातिर त फेरि यस्तो थिएन हौ भाउजू, के भएर चाहिँ यसरी अर्को अर्कोसँग लाग्न थाल्यो?
के भएर होइन, त्यस्तै खालको केटीहरू भेटेर त्यस्तो भएको के। यो बिगार्ने नै केटीहरू नै हो,
हो केटाहरूलाई बिगार्ने केटी
केटाहरूलाई बिगार्ने नै केटीहरू हो कि।
साह्रै खत्तम।
लुकी लुकी त्यसरी लिएर जान्छन्, अर्काको पोइ होस् कि अर्काको छोरो होस् कि अर्काको भाइ होस् कि, मतलब छैन उनीहरूलाई। रमाइलो गर्नु पाए पुग्ने रहेछ। अर्काको घरमा के बित्छ, अर्काको बुढीलाई के हुन्छ भन्ने तिनीहरूलाई एउटा केही पनि छैन है।
हो तिनीहरू पनि त्यस्तै खाले होला, बा बिहे गरिसकेको केटीहरू हो कि होला।
होला नि, त्यो छुट्टै छुट्टै लुगा लाएर आउँछन् होला, मक्क परेर जान्छन् केटाहरू, यस्तोमा फस्छन् दलदलमा, कुन दिन गरिदिन्छन् अनि थाहा पाउँछ।
अँ लुगा चाहिँ छोटो छोटै लाग्थ्यो, यसरी कहाँ यस्तो भाउजू जस्तो यति त माथिदेखि तलसम्म ऊ लुगा लाएर आउँछ नि त तिनीहरू त, छोटो छोटो।
त्यही छोटो छोटो लुगा लाग्ने मन पऱ्यो होला नि त।
हो दाइलाई पनि तपाईँले नि अब त्यसै गर्नु भाउजू, छोटो छोटो लुगा लाएर हिँड्नु, अनि दाइले अनि टक्क घरमा बस्छ, आरामले बस्ला, त्यही हो।
त्यस्तो त गर्दिनँ म, गर्नु पनि पर्ला जस्तो भइसक्यो।
अनि चेत्छ नि त भाउजू, यसले पनि यसो गर्न थालेछ भन्छ नि त, अनि होसै गऱ्यो भने चाहिँ दाइले अब तपाईँलाई हेर्न थाल्छ, बाहिर बाहिर जाँदैन नि त।
अब के गर्ने बाबु, म त कसलाई चाहिँ भन्न जाने, कसलाई चाहिँ सुनाउने, फेरि भन्दा पनि लाजै मर्नु कुरा छ।
ल अब ठन्डा दिमागले सोच्नु।
अरू कुरा भए नि सल्लाह लिन जानुहुन्थ्यो।
हो अब के गर्ने, अब भरेतिर सल्लाह गर्नु भाउजू। अहिले मलाई पनि अलिअलि ढिलो भइसक्यो, अब यसो अब फेरि कामतिर जानुपर्छ, त्यही भएर म अब लाग्छु भाउजू।
चिया खाएर जानुहुन्छ?
होइन चिया स्या नखाउँ भाउजू, अब ढिला पनि भइसक्यो कुरा गरेको होइन।
पकाउनु पनि जाँगर नै लागेको छैन मलाई त।
अब तपाईँ यस्तोमा अब चिया स्या नखाउँ, म लागेँ त भाउजू।
फेरि पनि त्यस्तै कुरा थाहा भयो भने मलाई नभन्नु है।
ल म अब भन्छु नि, अब बेला बेलामा छुट्टी हुन्छ होइन अब चाहिँ।
हे भगवान्, यो बुढाले मलाई।
ल म अहिले लागेँ त भाउजू, हस्